नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अभियन्ता समाजसेवी हुनुहुन्छ है, राजनीतिक विश्लेषक पनि। अब यो अहिले भर्खरै अब यो भ्रष्टाचार अभियोगमा एमालेका नेता पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरियो अनुसन्धानको लागि भनेर, होइन? तपाईँ त फेरि अब अहिलेको रास्वपा सरकारको पक्षको मान्छे, अनि तपाईँहरूले प्रतिशोध साधेको हो कि साँच्चै हो त यो त?
होइन, रास्वपा पक्षको मान्छे होइन, रास्वपाको शुभचिन्तक चाहिँ हो।
हजुर,
किनभने अब विश्वास गरियो, अस्ति मत पनि हालियो, त्यो हिसाबले गर्दा शुभचिन्तक हो।
ए भोटै दिनुभएको?
होइन, भोट त हालियो, अब भोट त नहालेको भए यत्रो कहाँ रास्वपा दुई तिहाई हुन्छ त? हामी जस्ताकै भोटले दुई तिहाई भएको हो, होइन? र विष्णु पौडेलको हकमा चाहिँ उनको विगत हेर्दा उनी सुकुम्बासी हुन्, होइन?
हजुर,
सुकुम्बासी ट्याग लागेको मान्छे आज चाहिँ खरबौँपति, होइन? एउटै कम्पनीले करोडौँको चाहिँ उहाँलाई चाहिँ सेयर दिने, होइन?
होइन पढेको पनि त रहेछ नि त, उहाँ विद्वान रहेछ, विदेश गएर आएको
होइन, विद्वान त मलाई अस्तिका ज्ञानेन्द्र शाहीले सदनमा बोलेको कुरा मलाई मन परेको छ, होइन? यो देश खास गरी भन्यो भने यो विद्वानले नै बिगारेको देश हो कि, जानी जानी बिगारेको देश हो कि।
भनेपछि यहाँको विद्वानलाई टाउको काटिदियो भयो,
त्यसकारण होइन, यहाँको विद्वानको अर्थै छैन नि। युवा जति विदेश बेचेर, होइन, विदेशको रेमिटेन्सबाट आफ्नो रोजीरोटीको चाहिँ सेवा सुविधा, होइन, के भन्छ विलासितीको सामान चाहिँ उपभोग गरेर जनतालाई नाटक के त्यो के भन्छ त्यसलाई झुटो सपना बाँडेर बस्ने, भाषणमै सीमित हो नि त।
भाषणमा सीमित,
त्यस्ता नेताहरूको कुरा गरेर त अहिले अर्थ त छैन।
जनता झुक्काउने। तर रास्वपा पनि त्यस्तो देखियो।
अनि राष्ट्रमा पनि मलाई अहिले लागेको धेरै थरीको, होइन, जमघट भएको छ।
हजुर, अहिले लोक हँसाउने काम चाहिँ रास्वपाले पनि गरिरह।
लोक हँसाउने काममा चाहिँ उहाँहरू अहिले देखियो। मलाई त राम्रै होला, उहाँहरूले ठिकै गरे होला नि जस्तो लाग्थ्यो। तर त्यहाँ पनि आफ्नो आफ्नो गुटका मान्छेहरू जहाँ जहाँ जे जे भए पनि अन्तत जुन जुन स्कुलिङबाट हुर्किएर आएका छन् उहाँहरूले आफ्नो स्वभाव चाहिँ त्यहाँ चाहिँ व्यक्त गरेको पाइयो।
तपाईँ चाहिँ कुनै अब रास्वपाको सदस्य बन्नु भएको छैन,
होइन, म त कुनै पार्टीको सदस्य छैन।
अनि किन यस्तो अवसर छोड्नुभयो?
मेरो सदस्य भनेको अल्झिन, होइन, एकदम सबै चाहिँ पुस्ताको, होइन, संरक्षक भएर हामीले चाहिँ एउटा कार्यक्रम सञ्चालन गरिराखेका छौँ। त्यसकारण म चाहिँ कुनै पार्टीको सदस्य छैन।
देश बन्नुपर्छ भन्ने मान्छे तपाईँ।
देश बन्नुपर्छ भन्ने चाहिँ हो।
धन्यवाद यहाँलाई।
नमस्कार।